हाम्रो टप मोडल आइसक्नु भएको छ। सो अब यतातिर एकदम भिडियो बनिरहेछ है, हाम्रो केटाहरूको भिडियो बनाइरहेछ एकदम। अनि अब एकदम लभ जोडी एकदम, म त के भन्छु भनेपछि उहाँहरू एकदम बिहे नै गरोस् है। लाइफ टाइम सबै दुवैजना गुरुजी र हर्लिनसँगै बसुन् भन्ने चाहन्छु, because they are looking so great है। कपाल एकदम राम्रो देखेको छ उहाँहरूको। अनि हाम्रो दिप्लव ब्रोको मुस्कानजी चाहिँ आउनु भएको छैन, उहाँलाई सन्चो नभएर आउनु भएको छैन है। अनि त्यसपछि हाम्रो रामजी हुनुहुन्छ, रामजीको स्वेच्छाजी आइराख्नु भएको छ। हामी स्वेच्छाजीको वेट पनि गरिरहेछौँ, उहाँ एकछिनमा आउनुहुन्छ है त। अब एकछिनमा हामी खाना खान जान्छौँ, खाना भन्छु खाजा खान जान्छौँ एकछिनमा। सो अब खाजासाजा खाएर अनि त्यसपछि मलाई निस्किनु पनि पर्छ, किनभने धेरै टाइम दिन सक्दिनँ सबैजनासँग। अनि जे होस् अब हामी जे यहाँनिर गर्छौँ त्यो ब्लगमा क्याप्चर गरेर अनि तपाईँहरूको समक्ष एकदम प्रेजेन्ट गर्छौँ र तपाईँहरू प्रतिक्रिया दिनुहोला के कस्तो छ, कस्तो लाग्यो तपाईँलाई है। सो अब हामी ल अब रामजीसँग पनि कुराकानी भइसक्यो
ठाउँमा फाल्नु पऱ्यो कि
ल कुराकानी भयो जे होस् रमाइलो भयो होइन।
हाम्रो है। He is a nice guy. अब एकचोटि
जे होस् डक्टर होइन, तपाईँले पनि जे यस जे होस् होइन, त्यति साह्रो दुःख पिर मान्नु पर्दैन होइन। तपाईँ दुःख पिर मान्नु पर्दैन, तपाईँ ह्याप्पी हुनुहोस्। तपाईँले पनि राम्रो मान्छे हुनुहुन्छ, राम्रो मान्छे आउँछ, राम्रो मान्छेको पर्खाइमा जुन हुन्छ नि जे हुन्छ नि राम्रोको लागि हुन्छ भने जस्तै तपाईँले पनि होइन अहिले जोसुकीसँग बोल्नुभयो, भेट्नुभयो होइन, सम्बन्ध राख्ने जस्तो कोसिस गर्नुभयो, ट्राई गर्नुभयो अथवा उहाँहरूले ट्राई गर्नुभयो, कसैको गल्ती छैन, आफ्नो भाग्यको, आफ्नो किस्मतको, आफ्नो लेखको हुन्छ नि, आफ्नो अब त्यसको गल्ती हुन्छ जस्तो लाग्छ मलाई।
एकदम एकदम हुन्छ, एक्ज्याक्टली।
जो हुन्छ नि मान्छे त्यही हुन्छ क्या, जे हुन्छ त्यही नै हो होइन।
जे हुन्छ राम्रोको लागि हुन्छ है।
त्यही भएर तपाईँले हुन्छ नि मेरो यो लागि मेरो ऊ लागि त्यो होइन भन्ने छैन है, कसैले पनि छैन, कसैले पनि चित्त नदुखाओस् भन्छु कि म,
हो एक्ज्याक्टली
किनकि त्यो भएको हुनाले तपाईँ पनि बुझ्नुहुन्छ यस्ता कुराहरू। केही छैन, राम्रो मान्छेको स्वागत हुन्छ यार डक्टर साहब यार। म पनि अब बिहे गर्नु पऱ्यो कि मङ्सिरमा यार।
एक्ज्याक्टली। ल बिहे गर्नुहोस्, मालदिप्सको प्याकेज मेरो तर्फबाट है।
एक्ज्याक्टली ठ्याक्कै म पनि हनीमुन, तपाईँले हनीमुन जाने प्याकेज हानिदिन्छु गाइस।
अब भनेपछि सबैजनासँग कुरा गरेँ, अब हर्लिनसँग एकछिन कुरा गर्छु अनि गुरुजीसँग कुरा गर्छु। अब ओह गाइस एकदम केटाहरू लडिरहेछ, फाइट इन्जोय गर्दैछ। सो गुरुजी कमन यार, तपाईँसँग त अलिकति कुरा गर्नु पऱ्यो नि, के छ यार?
हजुर अँ भन्नु न,
ओ सरी,
यसलाई हान्दा नि केही हुँदैन।
होइन होइन, कस्तो लागिरहेछ त मसँग भेटेर?
तपाईँसँग भेटेपछि अलवेज रमाइलो हुन्छ होइन, एकदम खतरा मान्छे हो।
हो हो,
हाम्रो ब्लाइन्डेड भरिको लभ बोय हो, तर के गरी छुट्यो के गरी निस्किनु भयो भन्ने थाहा नै छैन, हामीलाई थाहा छैन। हामी डक्टर फाइनलिस्ट भएन, अब के गर्नु, हामीले नसोचेको कुरा हुँदो रहेछ।
के गर्ने
यो फाइनल पुग्यो।
अब, राजनीति हो, राजनीति फेरि हुन्छ हुन्छ,
राजनीतिक पनि हुन्छ है।
राजनीति, ए राजनीति
राजनीति हो, राजनीति फेरि राम्ररी गर्न जानेको छ नि फेरि गाइजहरू होइन
हामीले राजनीति मात्र गर्न जानेको छ गाई, अरू जानेको छैन यसले, अरू गुरुले मात्र जानेको छ।
होइन।
म
अरू के
ले
त सिधा सादा मान्छे हो है गाइज, मलाई त्यस्तो केही पनि थाहा छैन
तल गयो
एउटा कुरो थाहा छ तपाईँहरूलाई, जो मान्छे सिधा भन्छ नि त्यो मान्छे
है।
लास्टै ब्याङ्क हो,
एकदमै के हुन्छ, सिधा।
हँसिया भन्दा सिधा
रामेले कुरा गर्न जान्दा कति सिधा हुन्छ भनेर नि।
त्यो म यो गोरु र जेउस म गाईसँग छु।
तर डक्टर जतिको सिधा मान्छे कहीँ कोही छैन गाइस। ओ रामेको साथी आयो, उता देखाउनु न रामेको साथी कुदिरहेछ रामेलाई खोज्दै।
होइन ठिक छ, अब
जेउस मेरो डाइलग हानिरहेछ भाइले, जता पनि जे पनि ठेकै चाहिँ केही छैन होइन।
जे होस् केटाहरू इन्जोय गरिरहेको छ, मस्ती गर्दैछ,
जे होस् हामी लङ टाइम पछि भेटेर खुसी लाग्यो होइन, सबैजना भेट्यौँ है।
खुसी भएर बस्नुपर्छ, सबैजना हाँसिराख्नुपर्छ। Smile is the best medicine in this whole world है।
Best. Oh my god, English त आउँदैन हामीलाई यार।
अनि अब हाम्रो गुरु ब्रो पनि एकदम डेन्जर मान्छे हुनुहुन्छ, रामजी पनि एकदम डेन्जर, सबैजना डेन्जर मान्छे एन्ड फनी है, सबैजना फनी क्युट है।
पढ्नुपर्छ भाइ, अब धुलो किताब पढ्ने बेलामा अब के गरिस्, एकदम फनी हुनुपर्छ।
म एकछिन अब हर्लिनसँग कुरा गरेर अनि म निस्किन्छु, किनभने मलाई अब ड्युटी जानुपर्ने छ, टाइम पनि भइरहेको छ, फेरि केटाहरूसँग खाजा पनि खानु छ सँगै। सो म अब एकछिन अब हर्लिनसँग कुरा गर्छु है त।
ल ओके छ त, ल
रामजीको एकदम स्वेच्छाजी आइसक्नु भएको छ, सो कस्तो फिल भइरहेछ रामजी तपाईँलाई?
एकदम राम्रो भइरहेछ। म अघि नै भनेको छु मेरो प्यारी आउँदैछिन् भनेर मैले भनेकै थिएँ गाइजहरू होइन, मेरो प्यारी आउँदै हुनुहुन्छ भनेर। अनि त्यतिकै मैले कहाँ भन्छु र होइन, झुट बोल्दिनँ, जहाँ राम्रो हुन्छ त्यहाँ स्वेच्छा हुन्छ हुन्छ।
तर खुसी लाग्छ मलाई उहाँहरूको कपाल देखेर, किनभने मलाई मनपर्ने भनेको रामजी पनि मन पर्नुहुन्छ, स्वेच्छाजी पनि मन पर्नुहुन्छ। र मैले भनेको पनि छु, यदि उहाँहरूले बिहे गर्नुभयो भनेपछि म एक हप्ताको लागि मालदिप्सको प्याकेज उहाँहरूलाई दिन्छु। अनि अब हेर्दै जाऊँ उहाँहरूको लाइफ कहाँसम्म जान्छ। म त चाहन्छु उहाँहरू सातौँ जन्मसम्म सँगै हुन् भन्ने चाहन्छु है।
किनभने they looks great है, उहाँहरूको कपाल एकदम राम्रो देख्छ मलाई र खुसी पनि लागिरहेछ उहाँहरूसँग भेट्न पाउँदा, कुरा गर्न पाउँदा, किन रमाइलो कुराहरू भइरहेको छ। यो कुराहरू तपाईँहरू समक्ष म राखिरहेको छु, प्रेजेन्ट गरिरहेको छु भिडियो मार्फत होइन। तपाईँलाई कस्तो फिल भइरहेछ रामजी मसँग भेटेर?
एकदम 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 राम्रो भइरहेछ होइन। जो आज हामी सबैलाई भेटघाट गरेर होइन खुसी पनि लागिरहेछ होइन। तपाईँले त धेरै पछि भेट्न पाइयो होइन, त्यो झन् रमाइलो कुरा, झन् खुसीको कुरा हो।
एक्ज्याक्टली।
त्यस मलाई यस्तो आनन्द भइरहेछ कि यो मौसम पनि त्यति साह्रो गर्मी भएको छैन, त्यति साह्रो शीतल पनि भएको छैन, ठिकै ठिकै भइरहेछ। हो त्यस्तै हाम्रो पनि सम्बन्ध पनि ठिकै ठिकै भइरहेछ क्या। मलाई लाग्छ हाम्रो सम्बन्ध ओभर बेसी नै नहोस् होइन, लास्टै कम पनि नहोस् क्या, त्यो सधैँभर होस् होइन,
के छ मेरो दिदी
सो हो, सो एकदम वेदर पनि कुल भइरहेको छ, एकदम वेदर पनि कुल छ।
राम्रो होस् होइन। त्यो भएको हुनाले।
अनि यता गुरुजी पनि एकदम
दिदी आइरहेको छ, के हो भाउ दिनु पर्दैन त? भाउै दिँदैन यार यो। त्यहाँ ऊ आइरहेको छ यार, त्यहाँ चाहिँ यो स्वेच्छा हालिदिएको छैन यार स्वेच्छालाई।
सबजना ब्लगमा व्यस्त छन्, ब्लग बनाइरहेछ। म अब एकैछिन स्वेच्छासँग कुरा गर्छु। स्वेच्छाजी, come on, how are you?
हो, हालखबर ठिकै छ मेरो।
स्ट्रेसमा गइरहेछ। अनेस्टली भन्ने हो भने फेरि मेरो म फेरि दुखी छु खुसी छु त भन्न मिल्दैन नि त।
बिन्दास हुनुहुन्छ? कस्तो रह्यो त तपाईँको यात्रा?
म अनि
राम्रै भयो।
राम्रै भयो?
अँ, ठिक छ।
Okay, so she is a hard working girl है। मलाई धेरै मनपर्छ उहाँको जुन हार्ड वर्किङ गर्ने जुन तरिका छ त्यो मलाई धेरै मनपर्छ र उहाँको जोडी रामजीसँग मलाई धेरै मनपर्छ। As I told you all guys होइन, उहाँहरूले यदि बिहे गर्नुभयो भने एक हप्ताको प्याकेज मेरो तर्फबाट छँदैछ है मालदिप्सको लागि
खोजे जस्तो माया
ए अँ, साँच्ची भन्नुभएको थियो नि, त्यो त बिर्सिनु भएन।
है। होइन छैन, म बिर्सिदिनँ नि, यति छिटो म बिर्सिदिनँ, एकचोटि भनिसकेको कुरा म बिर्सिदिनँ।
अँ, छैन।
So how are you feeling, कस्तो फिल भइरहेछ मसँग भेटेर?
अँ, राम्रो लागिरहेछ, कति पछि भेटेको अनि हजुरलाई।
हो, कति?
त्यही त हो, हजुर बिजी बिजी बिजी, अनि त्यही त हो नि होइन, टाइम निकाल्नु गाह्रो छ, त्यस्तै हो।
एक्ज्याक्टली, टाइम निकाल्नै गाह्रो हुन्छ। हो, हर्लिन, एकछिन म हर्लिनसँग कुरा गर्छु होइन।
कसरी पास्ट भयो गुरुभन्दा अगाडिको मैले पास्टको कुरा गरेको थिएँ, अनि उसले चाहिँ भन्छ मलाई गुरुभन्दा पास्ट इम्पोर्टेन्ट भन्छ होइन।
अब म एकछिन हर्लिनसँग कुरा गर्छु। अब Harlin is talking only about past and all, जुन कुरा मलाई पास्टको कुरालाई के गर्नुपर्छ भनेपछि गाइज, पास्टको कुरालाई छोडिदिने के, पास्ट is past.
Past is always past, प्रेजेन्टलाई focus गर्नुपर्छ। पानी देऊ।
ऊ हर्लिनको मोबाइल पनि तल खस्यो। So how are you feeling Harlin, how are you feeling now?
तपाईँले होइन, अब 1 to 10 rating दिनु पऱ्यो। हलिन यता हेर त,
मेरो फेसमा हेरेर थाहा पाउनु।
ल हलिन र होइन, हलिन र तपाईँले रेटिङ गर्नु पऱ्यो 1 to 10 मा।
फेसमा हेरेर थाहा पाउनु भन्ने छ हर्लिनले। मैले फेसमा हेरेर के थाहा पाउनु, फेसमा त अलिकति स्याड पनि देखिरहेको छु, अलिकति स्माइल पनि देखिरहेको छु हर्लिनको होइन।
हलिन र मेरो छोरीको कति रेटिङ गर्नुहुन्छ तपाईँले होइन? म सबैजना सोध्छु है, कस्तो कस्तो मतलब हेर्नुहोस् होइन, हेर्नुहोस् अनि त्यसपछि ट्याक्कसँगले
कस्तो लागिरहेछ?
मलाई हेरेर, मलाई होइन डक्टर साहबलाई भेटेर धेरै खुसी लागिरहेछ, धेरै दिनपछि भेटेर होला होइन।
रेटिङ गर्नुहोस्। यता हाम्रो टप मोडल,
म कस्तो त्यो उयोको याद आयो क्या मलाई, हाम्रो लास्ट डेको।
के को याद आयो?
मलाई साँच्ची हो त्यो दिनको याद आयो होइन। अनि अलिकति तपाईँलाई देख्दाखेरि खुसी पनि लागिरहेछ, अनि यति धेरै खुसी लागिरहेछ।
कतिको खुसी लागिरहेछ? मलाई मिस गर्नुभयो कि नै?
मिस त भइहाल्छ नि, किन मिस नगर्ने हो र।
होइन, मिस गर्नुपर्छ एज अब के भन्ने, एज अ फ्रेन्ड पनि मिस गर्नुपर्छ समटाइम्स। म पनि मिस गरेर हुन्छु, सबैजनालाई मिस गरेर हुन्छु, खुसी लाग्छ सबैजनासँग कुरा गर्दाखेरि, भेट्दाखेरि। तर तपाईँको र गुरुजीको एकदम जोडी सुहाएको छ, राम्रो छ। आशा गर्छु, भगवान्सँग प्रार्थना गर्छु सातौँ जन्मसम्म सँगै रहोस् भन्ने हिसाबले होइन, because you guys looks cute होइन, राम्रो कपाल देखिन्छ। किन, what happen, सब ठिक छ नि?
Yeah, alright.
हुन त म त्यति एक्टिभ हुँदिनँ सोसियल मिडियामा, किनभने आफ्नो काममा व्यस्त हुन्छु, म्यासेजको रिप्लाई पनि गर्न भ्याएर आउँदिनँ होइन, कुराकानी खासै कसैसँग हुँदैन मेरो। बट फ्री टाइम भएको बेला म यसरी नै भेट्छु, कुरा गर्छु होइन।
तर कस्तो आज अर्कै फिल भइरहेछ
कस्तो फिल भइरहेछ?
मलाई, तपाईँ रिजेक्ट गरे होइन, अनि रिजेक्ट गरेको मान्छेलाई भेट्न पाउँदा।
मैले रिजेक्ट गरे भनिरहेछन् है सबजनाले, के गर्नु, म जस्तो मान्छे सबैजनाले मलाई नै गल्ती अब बनाइदिनुहुन्छ, म के गर्ने?
केही छैन, गल्ती होइन के, त्यो भनेको त आफ्नो चोइस हो नि,
या आफ्नो चोइस हो, सब आफ्नो चोइस, सबको हरेकको आफ्नो राइट्स छ, आफ्नो चोइस छ होइन।
हरेकको आफ्नो चोइस हुन्छ होइन।
सो के छ त अबको प्लानिङ?
तपाईँको चोइसभित्र म परिनँ।
होइन, मेरो चोइसमा पनि तपाईँ पर्नुहुन्छ होइन। सबजना आफ्नो आफ्नो ठाउँमा राम्रो छ, सबजना कोही पनि नराम्रो भन्न मिल्दैन, सबजना आफ्नो आफ्नो ठाउँमा राम्रो छ।
केही छैन, जे भयो भयो सक्यो होइन। यसरी नै भेटिराख्न पाऊँ होइन, अनि यसरी नै कुराहरू सेयर गरिराख्न पाऊँ।
या
अब जे भयो भयो पास्ट। अब त्यहाँनिर जे होस् एकदमै एकदमै रमाइलो भएको थियो होइन हाउसभित्र होइन।
या एक्ज्याक्टली हो।
अनि एकअर्कालाई बुझ्न पाउँदा, अझ त्यहाँभित्र हुँदाखेरि चाहिँ झन् म एकदमै कस्तो ह्याप्पी थिएँ होइन। तर अहिले चाहिँ कस्तो फ्रस्ट्रेट भयो जस्तो हुन्छ मलाई, कुनै न कुनै कुराले टच हानिरहेको हुन्छ होइन।
पक्कै मेरो कुराले त होइन होला नि।
होइन त्यस्तो अब हुन्छ नि, यस्तो लभ मात्रै हुँदैन नि त सबै कुरा,
एक्ज्याक्टली, एउटा लभको र रिलेसनको एउटा फिलिङ्स पनि हुनुपर्छ क्या।
रिलेसन मात्रै।
यो फिलिङ्स वर्ड भन्ने केटाहरू एकदम इन्जोय गर्दैछ, रामजी, सुवेक्षाजी अनि दिप्लव ब्रो।
जस यसलाई यसको बिल पास गराउनु चाहिँ नि म गराइदिन्छु ल। जे होस् तपाईँहरूको जोडी पनि नाइस राम्रो छ होइन।
ल ठिक छ है त। अब गाइज अब हामी अब खाजा खान जान्छौँ है त। अब खाजा खाएर हो, यतिको
आइगयो नि
भइहाल्छ नि।
यतिको यतिको एक्टिङ गर्नुपर्छ के
ह्यान्डसम छ यार मान्छे, रामले दिन्छ।
केटाहरूले जस कन्टेन्ट पाएको छ कि आज हानो केटा हानो गाउँ त हान्छ
हो। हो
हो नि, सही कुरा हो।
केटाहरूले।
रामलाई देखेपछि हामीले कन्टेन्ट पायो।
ल एउटा सेल्फी गाइज, अब सेल्फी एउटा गुरु ब्रो, गुरु गुरु
हाम्रो कन्टेन्ट भनेकै रामजी हुनुहुन्छ,
ओइ
एउटा सेल्फी, एउटा सेल्फी
कन्टेन्ट दिने भगवान्
ल डक्टर
गुरु हर्लिन
पानी पर्यो उता
डक्टर
एउटा सेल्फी, पानी पर्यो पानी पर्यो, एउटा सेल्फी
थम्नेलको लागि चाहियो नि त।
एउटा सेल्फी
ओइ ला ओइ ओइ
ल
थम्बनेलको लागि एउटा सेल्फी।
पानी पर्यो।
ओइ जामके बन्द गर यो जामके हामीले
यता पनि हेर न त गाइस एकचोटि।
ल सेल्फीलाई के भन्छ, थम्बनेलको लागि एउटा सेल्फी
ल भयो भयो,
ल
भयो। ल
ल सबैले एउटा साथीहरू
हामीले यसो खाजा त खानु पऱ्यो, हामीले खाजा खानु पऱ्यो होइन, खाजा खानु पऱ्यो, खाजा त खाइदिनु पऱ्यो नि त दाजुहरू, खाजा खाइदिनु एकछिनपछि हामी खाजा खान्छौँ है।
ल सबैजना यता एकचोटि हेरौँ है।
के कहाँ हो?
हेलो
Hello guys.
Movie हेर्न जान्छु होला, बदला लिनु भन्दा
सो ठिकै छ, अब म त अब सबजनासँग अलिअलि कुरा गरेँ होइन गाइज। अब पानी पनि पर्ने अवस्था आइसकेको छ, हेर्नु न एकदम वेदर एकदम कुल छ, वेदर एकदम पानी पर्ने अवस्था आइसकेको छ। अनि अब मलाई छिटै निस्किनु पनि पर्छ यहाँबाट। एज मैले भनेकै थिएँ तपाईँहरूलाई, म अब ब्लग सानोतिनो ब्लग बनाउन प्रयास गर्छु र तपाईँहरू समक्ष म राख्न प्रयास गर्छु। अब त्यसमा अब तपाईँहरूले के कस्तो रिस्पोन्स दिनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ, कन्टिन्यू गर्ने कि नगर्ने भन्ने हिसाबले होइन। तर आफूले अब जति सक्छु त्यति राम्रोसँग बनाउन प्रयास गर्छु। हुन त अब सब पर्फेक्ट हुँदैन कोही पनि, but also I will try. र अब फेरि अर्को दिन कुनै दिन म सबजनासँग भेट्छु भन्ने हिसाबले अब अलिकति बढी नै टाइम निकाल्छु अनि सबजनासँग आएर भेट्छु र एउटा सानो गेट टुगेदर गर्छु भन्ने हिसाबको प्लान बनाएको छु। सो आज दुःख लागिरहेछ अलि यो कुराले, अरू अरू साथीहरूसँग पनि भेट्न पाएन, लाइक मुस्कानजीसँग भेट्न पाएन, अनि त्यसपछि ज्योतिजीसँग भेट्न पाएन, अनि ह्यान्सी ब्रोसँग भेट्न पाएन, श्रुतिसँग भेट्न पाएन। ठिक छ, केही छैन, उहाँहरूलाई अलिकति सन्चो नभएर उहाँहरू आउनु भएन, आफ्नो आफ्नो काममा अलिकति व्यस्त भएर टाइम नपाएर उहाँहरू आउन भ्याउनु भएन। बट अल्सो अब अर्को दिन म टाइम निकालेर स्योर अब सबजनासँग भेट्छु। मलाई खुसी पनि लाग्छ नि त, सबजनासँग भेट्न मलाई एकदम खुसी लाग्छ, मन पनि पर्छ, तर के गर्नु टाइम नपाएर हो। सो ठिकै छ, अब फेरि म तपाईँहरूसँग अर्को ब्लगमा भेट्छु। तबसम्मको लागि बाई, टेक केयर। र मेरो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। यसमा केही त्यस्तो मैले चेन्जेस गर्नुपर्ने छ भने कमेन्ट स्योर गर्नुहोला है तपाईँहरू। मैले जति सक्छु राम्रो गर्न खोज्छु अनि तपाईँहरूको समक्ष एउटा एज अ इन्टरटेनमेन्ट होइन तपाईँहरूको अगाडि म राख्न खोज्छु है त। Thank you, bye bye.